मणिरत्न रहेछ मसँग भने त्यसलाई हामीले मूल विषय लिएर हामी जहाँ जाँदा पनि अरूलाई हानि पुर्याउने काम, मैले हिजै भनेको छु, सक्यो भने अरूलाई हामीले के हो सेवा गर्ने, नपाए भने हामी हानि गर्ने हामीलाई कुनै पनि अधिकार छैन है। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। हामी त एक अर्कोलाई दमन गर्ने होइन, आफूले सकेकोलाई हेप्ने होइन, अरूसँग डाह गर्ने, त्यस्तो खालको भावना आउँछ भने त्यो कुकर्मको भाव, त्यो नकारात्मक सोचहरू, त्यसलाई चाहिँ प्रतिदिन प्रतिदिन घटाउँदै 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 लाने कोसिस गर्ने है। हामी अहिलेसम्म यो संसारमा जति बस्यो भने हामी 20, 25, 100 वर्षभन्दा माथि कोही पनि बस्दैन। त्यो अनादिकाल त्यो बिचमा चाहिँ हामी रहिरहँदाखेरि जीवनमा हामीलाई त्यस्तो खालको कुकर्महरू सञ्चय गर्नु नपरोस्। हिजोको दिनमा गरेको छ भने त्यसलाई पनि हामीले शोधन गर्ने है, पाप शोधन गर्ने छ। हिजो हामीले गरेको पापहरूलाई शोधन गर्ने उपाय छ, विधि छ। फेरि मैले पहिले त्यो नजानेको कारण यत्रो कर्म गरेँ, ला म त अब केही गर्ने नसक्ने, मलाई यस्तो कुकर्मले त मलाई त दुःख पाउने रहेछ भन्ने खालको त्यस्तो महसुस भयो भने त्यसलाई पाप शोधन गर्ने विधि छ। पाप शोधन गर्ने होइन, अब पूजापाठ गर्ने, पूजापाठ गर्दाखेरि सबैलाई सोचेर हामी आफ्नो पापलाई पनि शोधन गर्ने है। शोधन गर्ने त्यस्तो खालको विधि गऱ्यो भने पाप शुद्ध हुन्छ है, पाप शोधन नहुने होइन है। हो, त्यही कारणले हामीले बोधिचित्तलाई जहिले पनि प्राथमिकता दिने, अनि त्यो गरेको त्यो विषय मूल लिएर हामीले जुन पनि पूजा पाठ, दान, दक्षिणा होइन, ध्यान जे गऱ्यो भने त्यसको चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ है। हो, त्यो महत्त्वपूर्ण रहन्छ। त्यही कारणले हामीले सर्वप्रथम सिक्नुपर्ने भनेको हो बोधिचित्त उत्पाद है। बोधिचित्त उत्पाद राम्रो छ भने अनि हामीले सबै काम गरेको सबै कुरा राम्रो भएर जान्छ भन्छ है। अब आशय र आचरण भन्ने दुईवटा हुन्छ। एउटा तपाईँको आशय भनेको एक तपाईँको सोच हो, आचरण भनेको तपाईँले व्यवहारिक है। सोच र व्यवहारिक दुई गएको छ कि छैन, त्यो मैले सोचेको र मेरो व्यवहारिक काम ठिक छ कि छैन भनेपछि त्योपट्टि चाहिँ ध्यान दिनुपर्छ। एक दुईचोटि त हामीलाई आउँदा पनि सोच राम्रो आयो भने व्यवहारिकमा गर्नु नसक्ने हुन्छ होइन। अब सबैलाई दुःख त सबैको दुःख हेरेर सत्य पनि हुँदैन। त्यही कारणले हामीले के भन्छ भन्दाखेरि अब जुन नै हामीले अब कोही मान्छे गरिब छ, कोही मान्छे धनी छ, कोही मान्छे धनी पनि छैन, गरिब पनि छैन, अनि त्यस्तो आफ्नो जीवनयापन गर्नको सहज भएको त्यस्तो पनि हुन्छ। त्यो सबै के हो त भन्दा अब आफ्नै कार्मिकको फल हो त्यो। त्यो कसैले बनाएको होइन है। हामीले भन्छ अर्कोले त्यसलाई बनाएको त्यस्तो होइन। अब आफूले जति आफ्नो भाग्यमा जति छ, उसले आफूले कति कर्म पुण्य सञ्चय गरेको छ त्यो अनुसारले आफ्नो जीवन यापन गर्दै जाने हो है। त्यही कारणले हामीले भन्छ मान्छेको दुःखलाई हामीले सोल्भ गरेर कहिले सक्दैन, तर सोल्भ गर्नुको लागि के गर्नुपर्छ, त्यो समस्याको समाधान गर्नको लागि आफूले आएर बुझेर साँच्चीकै म गरिब भए पनि मैले के गर्नुपर्ने छ त्यो विषय सिक्ने हो है। म धनीमा जन्मे पनि के हुन्छ, मलाई अहम त छ भने म धनी त छु, तर मेरो अझै मैले के गर्ने राम्रो कर्महरू सञ्चय गर्नुपर्ने छ नि त। एउटा के हो, म धनी हुने कारण के हो, एउटा मेरो यो जुनीको एउटा मेहनतले म धनी भएँ, एउटा त उसको पहिले जुनीको कर्मिकसँग सम्बन्धित होला। सानो के अरे सानो अब काम गर्दाखेरि, सानो लगानी गर्दाखेरि पनि ठुलो ठुलो आम्दानी आउनेहरू, त्यो सबै के भन्दा आफ्नो कर्मसँग सम्बन्धित भएको आफ्नो आफ्नै कर्मको फल हो त्यो है। अनि मेहनत बिनाको हामी कर्म फलमा आशा गर्नु भन्यो भने त्यो पनि हुँदै हुँदैन है। जति आशा गरे पनि हुनेवाला छैन, केही छैन। त्यही कारण हामीले ओ भगवान्ले दिन्छ, मलाई भगवान्लाई प्रार्थना गरेपछि भगवान्ले सबै दिन्छ भन्ने कुरामा हामी भ्रम पर्नु हुँदैन है। हो त्यो भगवान्ले सिकाएको बाटो, बुद्ध शिक्षाले सिकाएको बाटो पनि यही हो। बोधिचित्त उत्पाद गर्ने, अरूलाई सेवा गर्ने होइन, त्यो सबै कुरा गऱ्यो भने पो आफूले त्यो आफ्नो फल पाउने हो त। अनि म चाहिँ यसो गरेर बस्ने, केही काम नगर्ने, अनि खालि प्रार्थना मात्रै गरेर बसेर सबै परिपूर्ण हुन्छ त्यो कदापि हुँदैन है। त्यो चाहिँ सबै झुटो हो है। मान्छेले तपाईँलाई भन्छ भने तपाईँले त्यो कुरामा विश्वास राख्छ भने त्यो तपाईँ भ्रममा परिरहेको छ भने अहिलेदेखि नै आफूले विचार गर्दा पनि हुन्छ है। त्यही कारणले बुद्धले सिकाएको र भगवान्ले सिकाएको बाटोमा हिँड्यो भने सुख पाउने हो। बुद्धले पाउनु दिन्छ, बुद्धलाई मैले प्रार्थना गरेर सबै कुरा परिपूर्ण हुन्छ भने छैन है। त्यहाँदेखि बुद्धलाई तपाईँले प्रार्थना गर्दाखेरि तपाईँको मनमा शान्ति मिल्ला होइन, तर तपाईँले चाहेको कुरा सबै परिपूर्ण भएर आउँछ भने छैन। आफूले मेहनत गर्नुपर्छ, बुद्धले सिकाएको दर्शनपट्टि जानुपर्छ। बुद्धले सिकाएको दर्शन के हो भन्दाखेरि अनि 84,000 ग्रन्थभित्र पनि नौ यान छ, नौ यानभित्र पनि त्यो सबै त्रिशिक्षा है। त्रिशिक्षा भनेको के हो, एउटा हामी छुल्चिमके लाभा, सेरपके लाभा, तिङिन्जीके लाभा भन्छ है। त्यो तिनवटाभित्र त्यो बेस हुन्छ है। त्यो के हो, दुलवा धोते मुम्बा भन्छ है। बुद्धले दिएको सबै स्वर एउटा के हो, विनय पिटक, सूत्र पिटक अनि अभिधर्म कोष पिटक हुन्छ है। त्यो तिनवटाभित्र चाहिँ समावेश हुन्छ। त्यो तिनवटाको ज्ञान चाहिँ के हुन्छ भन्दाखेरि अहिले त्रिशिक्षाभित्र जस्तै हामी छुल्चिमके लाभा भनेको एउटा के हो, शीलभित्र है, एउटा तिङिन्जीको लाभा चाहिँ एउटा समाधि ध्यान गर्छ है, एउटा सेरपके लाभा भनेको चाहिँ एउटा के हो, हामी बुद्धि विवेक होइन। हामीले ध्यान गर्नुको लागि के हो, हामीले बोधि ज्ञान प्राप्त गर्नेको हामी बुद्धि फुट्नु पर्यो। त्यो खालको बुद्धि चाहिँ हामीमा ज्ञान, बोधि ज्ञान चाहिँ हामीमा प्रकट हुनु पर्यो हो। त्यो तिनवटा विषयमा मूल आधारित हुन्छ। त्यो आधारित चाहिँ हामीले यो ध्यान।